फिक्स्ड डिपोजिट भर्सेस एसआइपी, तपाईँको लागि कुन चाहिँ बेटर हुन्छ, फिक्स्ड डिपोजिट या भनौँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान? अब तपाईँसँग भएको सर्टेन अमाउन्ट अफ मनीलाई चाहिँ म फिक्स्ड डिपोजिट गरौँ कि या भनौँ एसआइपी गरौँ, कुनमा गर्दा चाहिँ मेरो लागि बेटर हुन्छ र भोलि गएर रिटर्न चाहिँ एकदमै बढी आउँछ र हरेक कुराले चाहिँ मलाई बढी फेसिलिटेट गर्छ भन्ने तपाईँमा अ काइन्ड अफ कन्फ्युजन छ भने yes, you are in right place। म यस भिडियोमा चाहिँ छवटा एकदमै इम्पोर्टेन्ट मेजर पोइन्ट्सको बेसिसमा हेर्नेछु कि फिक्स्ड डिपोजिट या भनौँ एसआइपी तपाईँको लागि कुन चाहिँ बेटर हुन्छ, होइन, डिफ्रेन्सेस के छ। र I do guarantee कि तपाईँले भिडियोको अन्तिममा तपाईँ आफैले डिसाइड गर्न सक्नुहुन्छ कि यस, मैले चाहिँ यसमा इन्भेस्ट गर्दा चाहिँ मेरो लागि बेटर हुन्छ, फिक्स्ड डिपोजिटमा गर्दा चाहिँ मेरो लागि बेटर हुन्छ या एसआइपीमा चाहिँ मैले इन्भेस्ट गर्दा मेरो लागि बेटर हुन्छ भन्ने कुरा चाहिँ तपाईँको त्यो कन्फ्युजन तपाईँ आफैले नै सल्भ गर्न सक्नुहुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब first of all fixed deposit भनेको तपाईँसँग भएको सर्टेन अमाउन्ट अफ मनीलाई तपाईँ सर्टेन टाइमको लागि एट सर्टेन इन्ट्रेस्ट रेटमा राख्नुहुन्छ भने त्यो नै के भयो त? फिक्स्ड डिपोजिट भयो। सपोज तपाईँसँग 5 लाख रुपियाँ छ, होइन, अब तपाईँ त्यो 5 लाख रुपियाँ चाहिँ 2 वर्षको लागि राख्न चाहनुहुन्छ। 2 वर्षसम्म मलाई अब यो 5 लाखको जरुरी छैन, अब यो चाहिँ म कुनै पनि एउटा ब्याङ्कको फिक्स्ड डिपोजिटमा राख्न चाहन्छु भनेर एट सर्टेन इन्ट्रेस्ट रेट भनेको 6, 7, 8, 9, 10 कति पर्सेन्टेज तपाईँको चाहिँ जुन इन्ट्रेस्टमा चाहिँ तपाईँले राख्नुहुन्छ भने त्यो नै के भयो त? फिक्स्ड डिपोजिट भयो। अब एसआइपी भनेको चाहिँ systematic investment plan, open ended mutual fund अन्तर्गत पर्ने एकदमै सिस्टमेटिक, रेगुलरली इन डिसिप्लिन वेमा गरिने अ काइन्ड अफ इन्भेस्टमेन्ट नै के हो त? Systematic investment plan. जस्तो तपाईँसँग भएको सर्टेन अमाउन्ट अफ मनी 1000, 2000, 3000, 5000, 10,000 जति पनि हुनसक्छ, त्यसलाई चाहिँ तपाईँले अब रेगुलरली भनेको जस्तो एक एक महिनामा, तिन तिन महिनामा, छ छ महिनामा, एक एक वर्षमा, प्रत्येक वर्ष इयरली बेसिसमा चाहिँ तपाईँले इन्भेस्ट गर्ने अ काइन्ड अफ एकदमै सिस्टमेटिक इन्भेस्टमेन्ट नै के हो त? एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। अब फिक्स्ड डिपोजिट भर्सेस एसआइपीलाई हामी छवटा मेजर पोइन्ट्सको बेसिसमा हेर्नेछौँ, डिफ्रेन्सेस हेर्नेछौँ। तपाईँ आफैले डिसाइड गर्न सक्नुहुन्छ कि तपाईँको लागि चाहिँ कुन चाहिँ बेटर हुन्छ भनेर। Number 1, short term investment plan। जस्तो तपाईँसँग अहिले 5 लाख रुपियाँ छ र तपाईँ त्यो सर्ट टर्मको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ। जस्तो तपाईँसँग भएको 5 लाखलाई चाहिँ अब म 2 वर्षसम्म चाहिँ यो 5 लाख चलाउँदिनँ, म यसलाई इन्भेस्ट गर्न चाहन्छु भन्नुहुन्छ भने अब एसआइपी भन्दा तपाईँले फिक्स्ड डिपोजिटमा राख्नुपर्ने हुन्छ, फिक्स्ड डिपोजिटमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने तपाईँले अब त्यो 5 लाख रुपियाँ चाहिँ फिक्स्ड डिपोजिटमा राख्नुहुन्छ 2 वर्षको लागि, मानव ब्याजदर चाहिँ हजुरको 8% छ भने अब त्यो 2 वर्षसम्म चाहिँ तपाईँले 8% नै पाइरहने हो कि त्यो, होइन, गडबड हुँदैन। भने यता एसआइपीमा त त्यस्तो हुँदैन, होइन, अब 2 वर्षमै तपाईँको अब भनौँ न 8, 9, 10 या भनौँ 12, 14% त तपाईँले गेन गर्न सक्नुहुन्न नि त। भनिसकेपछि अब त्यो सर्ट टाइम इन्भेस्टमेन्ट हो भने तपाईँको अब 6 महिना, 2 वर्ष, 3 वर्ष, 5 वर्ष यस्तो टाइमको लागि हो भने चाहिँ तपाईँले एसआइपी भन्दा पनि फिक्स्ड डिपोजिट नै तपाईँको लागि बेटर हुन्छ। Number 2, long term investment, just opposite of short term investment। Long term इन्भेस्टमेन्टको लागि हो भने चाहिँ अब यहाँ फिक्स्ड डिपोजिट भन्दा एसआइपीले तपाईँलाई रिटर्न चाहिँ बढी दिन्छ। जस्तो अब तपाईँको एसआइपी भनेको 20 वर्ष, 25 वर्ष, 30 वर्ष यस्तो लङ टर्ममा इन्भेस्ट भइसकेपछि यो कम्पाउन्डिङ भएर त्यसको डबल हुनको लागि धेरै टाइम लाग्दैन कि। लङ टर्मको इन्भेस्टमेन्ट हो भने चाहिँ तपाईँले के प्रिफर गर्नु पर्यो त? एसआइपीलाई प्रिफर गर्नु पर्यो। सर्ट टर्मको इन्भेस्टमेन्ट हो, 6 महिना, 1 वर्ष, 2 वर्षको, 5 वर्षसम्मको लागि हो भने तपाईँले फिक्स्ड डिपोजिटतर्फ जाने। लङ टर्मको इन्भेस्टमेन्ट हो, होइन, 10, 15, 20, 25 लङ टर्मको लागि इन्भेस्ट गर्ने प्लानमा हुनुहुन्छ भने चाहिँ यस तपाईँले एसआइपी गर्नुहोस्। एसआइपीमा तपाईँको लङ टर्ममा कम्पाउन्डिङ हुँदै जाँदा चाहिँ यसको रिटर्न भनेको एकदमै अनएक्सपेक्टेड हुन्छ, करोडौँमा हुन्छ है। थोरैबाट पनि इन्भेस्ट आज गर्दै जाँदा टाइम फेज चाहिँ कम्प्लिट भइसकेपछि तपाईँको रिटर्न भनेको एकदमै बेटर हुन्छ। अब नम्बर 3 रहेको छ, म धेरै अमाउन्ट चाहिँ जम्मा गर्न सक्दिनँ, म्यानेज गर्न सक्दिनँ, म हार्डली एकदमै थोरै अमाउन्ट चाहिँ म्यानेज गर्न सक्छु इन्भेस्टमेन्ट गर्नको लागि भने मेरो लागि फिक्स्ड डिपोजिट या भनौँ एसआइपी कुन चाहिँ बेटर हुन्छ भन्नुहुन्छ भने अब यस्तो कन्डिसनमा चाहिँ तपाईँले एसआइपी गर्न सक्नुहुन्छ। जस्तो तपाईँ एउटा जब होल्डर हुनुहुन्छ, होइन, तपाईँको स्यालेरी एकदमै लिमिटेड, एकदमै बेसिक स्यालेरी छ, या तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ भने अब तपाईँलाई भनौँ न धेरै पैसा या भनौँ धेरै अमाउन्ट चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ भने भनौँ जस्तो हार्डली तपाईँ महिनाको 1000 रुपियाँ मात्रै म्यानेज गर्न सक्नुहुन्छ भने अब त्यो 1000 चाहिँ तपाईँले कहाँ इन्भेस्ट गर्न सक्नुहुन्छ त? एसआइपीमा इन्भेस्ट गर्न सक्नुहुन्छ। अब यो तपाईँलाई झन्झटिलो पनि हुँदैन, तपाईँले लङ टर्मको लागि एक एक हजार रुपियाँ म्यानेज गर्दै जानुभयो भने त्यो त्यो रिटर्न पनि अनएक्सपेक्टेड हुन्छ हैन। त्यो पछि कम्पाउन्डिङ हुँदै हुँदै जाँदा चाहिँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछि चाहिँ तपाईँको एकदमै लार्ज अमाउन्टमा चाहिँ रिटर्न तपाईँले गेन गर्न सक्नुहुन्छ। भनिसकेपछि तपाईँसँग थोरै अमाउन्ट छ भने पनि नो प्रब्लम, तपाईँ आजैबाट चाहिँ इन्भेस्ट गर्न सुरु गर्नुहुन्छ, एसआइपीमा तपाईँले गर्न सक्नुहुन्छ। अब नम्बर 4 मा कुरा गरौँ फ्रिक्वेन्टली म्यानेज गर्नुपर्ने कन्डिसन। अलिकति झन्झटिलो कन्डिसन चाहिँ कुनमा हुन्छ भन्नुहुन्छ भने जस्तो फिक्स्ड डिपोजिटमा तपाईँले 5 लाखको एक वर्षको लागि तपाईँले फिक्स्ड डिपोजिट गर्नुभयो भने एक वर्षपछि फेरि तपाईँले अर्को एक वर्षको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त फिक्स्ड डिपोजिट गर्नुपर्ने हुन्छ। भनिसकेपछि टाइम सकिसकेपछि तपाईँले फ्रिक्वेन्टली यसलाई चाहिँ म्यानेज गरिरहनु पर्ने अवस्था हुन्छ। फिक्स्ड डिपोजिटतर्फ अलिकति झन्झटिलो चाहिँ हुन्छ भने यता एसआइपीतर्फ चाहिँ त्यस्तो हुँदैन। एसआइपीमा तपाईँले सुरु गरिसकेपछि अब भनौँ न प्रत्येक महिना तपाईँले एक एक हजारको गर्नुहुन्छ भने प्रत्येक महिना एक एक हजार टक टक राखिदिँदै जाने, टक्क टक्क हैन, अरू केही नै समस्या हुँदैन हैन। यसलाई फ्रिक्वेन्टली म्यानेज गर्नुपर्ने हुँदैन। अब फ्रिक्वेन्टली म्यानेज गर्नुपर्ने अलिकति झन्झटिलोको टर्ममा हेर्नुहुन्छ भने चाहिँ फिक्स्ड डिपोजिट अलिकति झन्झटिलो चाहिँ छ हैन यता एसआइपी भन्दा। अब तपाईँ होइन म त यति त गर्न सकिहाल्छु, यति जाबो म्यानेज गर्नु मेरो लागि ठुलो कुरा होइन भन्नुहुन्छ भने फिक्स्ड डिपोजिटतर्फ पनि जान सक्नुहुन्छ, होइन भने एसआइपी त छँदैछ। अब नम्बर 5 एकदमै इम्पोर्टेन्ट पनि छ यो हैन, रिटर्नको कुरा रहेको छ, इन्ट्रेस्ट रेटको कुरा रहेको छ हैन। अब जस्तो मैले भने एसआइपीमा कस्तो हुन्छ भने लङ टर्मको लागि इन्भेस्ट हो भने चाहिँ भोलि गएर तपाईँको रिटर्न पनि बढी आउन सक्छ हैन। यो पोसिबिलिटी भनेको एकदमै हाई हुन्छ। एभरेजमा पनि 12%को इन्ट्रेस्ट रेटलाई चाहिँ एसआइपीमा क्यालकुलेट गर्न सकिन्छ यदि लङ टर्मको लागि हो भने। कतिजना साथीहरूले चाहिँ मलाई कमेन्ट पनि गरिरहनु भएको थियो हैन। अब भनौँ न पहिला चाहिँ एकदमै हाई थियो भने अहिले चाहिँ 5% 4% सम्ममा आइपुगेको छ भनौँ न एसआइपीको रिटर्न चाहिँ भनेर पनि भनिरहनु भएको थियो। अब यो चाहिँ कस्तो हो भने पछि लङ टर्ममा भनौँ न 20 वर्ष, 25 वर्ष, 30 वर्ष पुग्दा चाहिँ त्यो तपाईँको फेरि कम्पाउन्डिङ हुँदै एभरेजमा तपाईँको 12% जति चाहिँ आउँछ हैन। त्यसको लागि ढुक्क हुनुहोस् है। भनिसकेपछि लङ टर्मको लागि इन्भेस्ट हो भने एसआइपीको जुन इन्ट्रेस्ट रेट चाहिँ एकदमै बढी हुन्छ हैन कम्पेरिङ टु फिक्स्ड डिपोजिट। अब फिक्स्ड डिपोजिटमा जस्तो तपाईँ चाहिँ अब भनौँ न म अन्य ठाउँमा इन्भेस्ट गर्न चाहन्न, मसँग 10 लाख रुपियाँ छ, अब म चाहिँ यो मजाले के त 5 वर्षको लागि चाहिँ के गरिदिने त एफडी गरिदिने। 10 लाखको 8% चाहिँ तपाईँले 5 वर्षसम्म गरिदिनु भयो भने 5 वर्षसम्म त 8% आइरह्यो नि त। अर्को 5 वर्ष गरिदिनुहोस् फेरि आइरह्यो 8%, घट्ने त चान्स नै भएन नि त। 8% त ब्याज आइरह्यो नि त फिक्स्ड डिपोजिटमा पनि, ब्याज त मजाले खान पाइयो नि। अब तपाईँसँग सर्टेन अमाउन्ट छ हैन, ठुलै अमाउन्ट छ, जस्तो 5 लाख, 10 लाख, 20 लाख त्योभन्दा ठुलो अमाउन्ट हैन। ल 10 वर्षको लागि मैले के गरिदिएँ त फिक्स्ड डिपोजिट गरिदिएँ भने अब 10 वर्षसम्म त मैले भनौँ न 8%मा यदि मैले डिल गरेँ भने त 8% त आइरह्यो त त्यो मजाले हैन, घटबड त भएन। भनिसकेपछि यो हिसाबले फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेट पनि राम्रो देखेँ हैन। भनिसकेपछि अब यसलाई पनि पोइन्ट दिउँ। अब यता एसआइपीको पनि लङ टर्ममा चाहिँ इन्भेस्टमेन्ट राम्रो हुन्छ भनिसकेपछि यसलाई पनि लङ टर्मको लागि इन्भेस्टमेन्ट हो भने चाहिँ यसलाई पनि पोइन्ट दिन सकिन्छ। अब it depends on you, तपाईँ कुनलाई चुज गर्नुहुन्छ। अब लास्ट बट not list हैन, एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँ चाहिँ अलरेडी ओल्ड इनफ हुनुहुन्छ, तपाईँ चाहिँ अब भनौँ न 50-60 वर्षको भइसक्नु भएको छ भने अब तपाईँले एसआइपी गर्ने होइन। अब एसआइपीको साटो चाहिँ तपाईँ के गर्ने त फिक्स्ड डिपोजिटतर्फ जाने। जस्तो तपाईँ 10 लाख मात्रै तपाईँसँग पैसा छ भने पनि 10 लाख चाहिँ मजाले तपाईँले के राखिदिने त फिक्स्ड डिपोजिटमा राखिदिने, मजाले ब्याज खाँदै बस्ने। अब यो एसआइपीको झन्झटतर्फ तपाईँ लाग्नुपर्ने जरुरी छैन हैन। अब अलरेडी तपाईँ ओल्ड इनफ भइसक्नुभयो हैन, 50-60 वर्षमा पुगिसक्नुभयो भने अब एसआइपी थोरै न गरिरहनु जरुरी छ हैन। तपाईँ अब के गर्ने त फिक्स्ड डिपोजिटमा पैसा राखिदिने, मजाले ब्याज खाँदै तपाईँको बुढेसकाल चाहिँ कटाउन सक्नुहुन्छ। सो these are the एकदमै इम्पोर्टेन्ट हैन डिफ्रेन्सेस चाहिँ हामीले 6वटा पोइन्टको बेसिसमा कुरा गऱ्यौँ। अब तपाईँको लागि कुन चाहिँ बेटर भयो त फिक्स्ड डिपोजिट या एसआइपी? तपाईँ कुनमा चाहिँ इन्भेस्ट गरिरहनु भएको छ या गर्नेवाला हुनुहुन्छ, तपाईँको लागि कुन चाहिँ बेटर भयो, कुन चाहिँ बेस्ट लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। फिक्स्ड डिपोजिट एसआइपी कसरी सँगसँगै गर्ने भन्ने कुराहरू हामीले यी भिडियोहरूमा कुरा गरेका छौँ। तपाईँले यी भिडियोहरू पनि चेकआउट गर्न सक्नुहुन्छ, अन्य प्लेलिस्टहरू पनि चेकआउट गर्न सक्नुहुन्छ हैन। हामीले लट्स अफ एकदमै डेडिकेटेड भिडियोजहरू राखेका छौँ त्यसमा। र यदि भिडियो युजफुल भएको छ भने भिडियोलाई लाइक गरिदिन नभुल्नुहोस्। तपाईँ जस्तै अरू इन्भेस्ट गर्ने साथीहरूलाई पनि, इन्भेस्ट गर्न रुचि राख्ने साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोस्। सो आजलाई यति नै गरी। See you next video, keep loving, supporting, thank you very much.